केही दिन अगाडि झापा शिवसताक्षी माइदार 10मा एक साथीद्वारा अर्को साथीको विभत्स हत्या गरिएको थियो। त्यसको घटनाले माइदार पुरै तनाव सिर्जना भएको थियो नि कहीँ कहीँ ठाउँमा गाडी जाम पनि भएको थियो र घरमा तोडफोड परिएको थियो। यस्तो घटना घट्यो जुन घटनाले सबै मानिसहरू स्तब्ध पारिएको थियो। घटना कसरी घट्यो? एउटै वल्लो घर र पल्लो घरको छिमेकी साथीहरू सरोज शर्मा केही दिन अगाडि काठमाडौँबाट आफ्नो घर खुसियाली र दसैँ मनाउन आफ्नो घर आइपुगेको थियो र त्यसै सन्दर्भमा उसकै साथीसँग घुम्न जाँदा झापाको चाराली जङ्गलमा जलिरहेको आफ्नो सरोज शर्माको देखियो भने उसलाई मारेर झापा शिव सतासी कन्काई नगरपालिकाको बिरिङ खोलाको पुल मुनि कन्काई नगरपालिकाको बिरिङको कन्काई नगरपालिका होला कि बिरिङ पुल मुनि खनेर 2 फुट जति खनेर गाडेको अवस्थामा भेटिएको थियो। उक्त अनुसन्धान गर्दै जाँदा धेरै दिनपछि हराएको त्यो व्यक्तिको खोजी तलास गर्दै जाँदाखेरि शङ्कास्पद भएपछि त्यो व्यक्तिको हत्यारा व्यक्तिको घरमा चेक गर्दै जाँदाखेरि हत्यारा भागेर इन्डिया फरार भएको पनि थियो र इन्डिया भाग्दा फेरि पुलिसले इन्डियाबाट पक्रेर ल्याएको पनि छ र अहिले र छिमेक सबै स्तब्ध परिवार र समाज स्तब्ध र अन्य निराशा र दुःखमा परेका छन्। यसरी घटना घट्नु यो किन घट्यो र यिनीहरू कसरी के को कारोबारमा के को विषयमा घट्यो भन्ने कुरा पनि अहिले मिडियामा छ्यापछ्यापी आउन थालेको छ। घटना एकदम डरलाग्दो छ। सुनिन्छ कारोबार सुनको छ अरे वा हिसाब किताबमा नमिलेर पो ज्यान मारेको हो कि भन्ने कुरा आउँछ। आउनुहोस् हामी बिरिङको पुलमुनि घटनास्थलतिर जानेछौँ।
प्लास्टिकै पारेर हालेको छ नि।
खुलिएछ नि पुरै, लुट्यो भने त खुल्ली छ।